नमस्ते, म तीर्थराज ढकाल, एसडीएम फाउन्डेसन र टेक्सलाइनर पब्लिकेसनको सहकार्यमा अहिले कक्षा 6 देखि कक्षा 10 सम्म विज्ञान प्रयोगात्मक पुस्तिका तयार भइरहेको छ। त्यो पुस्तिकाको सामग्री सङ्कलनकर्ता तपाईँहरूले देखिराख्नु भएको छ होला। 2070 सालदेखि लगातार एसडीएम फाउन्डेसन को सहकार्यमा एउटा प्रयोगात्मक पुस्तक तपाईँहरूको बजारमा हात हातमा आएको छ। 2070 सालमा आएको कक्षा 8, कक्षा 9 र कक्षा 10 को प्रयोगात्मक किताब तपाईँहरूले साथ साथमा देखिराख्नु भएको छ। त्यस्तै गरी 71 सालमा कक्षा 6, कक्षा 8, कक्षा 9 र कक्षा 10 को प्र्याक्टिकल किताब तपाईँहरूको हात हातमा आइपुग्यो होला। यो दुवै वर्ष 2070 साल र 2071 सालमा यो किताबलाई प्रकाशन गरेको थियो ओसन पब्लिकेसनले। त्यो पुस्तक प्रकाशन गर्ने संस्थाप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी 2072 सालमा आइपुग्दा यो किताबलाई एसडीएम फाउन्डेसन आफैले प्रकाशन गर्यो। कक्षा 6 देखि कक्षा 10 सम्म, कक्षा 6 देखि कक्षा 10 सम्म यो किताबलाई प्रकाशन गर्न सफल भएको छ एसडीएम फाउन्डेसनले। र त्यसपछि 2073 र 2074 सालमा आइपुग्दाखेरि एसडीएम फाउन्डेसनको सहकार्यमा अहिले टेक्सलाइनर पब्लिकेसन काठमाडौँले यो किताबलाई प्रकाशन गरिरहेको छ। तपाईँहरूले यो किताब सायद बजारमा देख्नु भएको छ, विद्यार्थी भाइ बहिनीहरूले अध्ययन गरिराख्नु भएको छ। यसमा के कुरा प्रेसक्राइब गर्न खोजिएको छ, म तपाईँहरूलाई थोरै जानकारी गराउँ। पहिलो कुरा त यो बजारमा पाइने सबै किताबहरूभन्दा अत्यन्त उत्तम हुन सफल यस कारण भएको छ कि यो पूर्ण रूपमा करिकुलममा आधारित रहेर बनेको छ। न्यू प्र्याक्टिकल ग्रिडको आधारमा यसलाई निर्माण गरिएको छ र सकेसम्म लो कस्ट र सकेसम्म नो कस्ट सामग्रीहरूलाई प्रयोग गरेर तपाईँ हाम्रा भाइ बहिनीहरूले घरमै प्राप्त हुने, विद्यालयमा प्राप्त हुने, नेचरमा प्राप्त हुने सामग्रीहरूबाट कक्षामा तोकिएका क्रियाकलापहरूलाई कसरी संलग्न, कसरी सञ्चालन गर्न सक्दछन्, त्यो कुरालाई यसमा बढी फोकस गरिएको छ। अङ्ग्रेजी र नेपाली दुवै माध्यममा तयार पारिएको कारणले गर्दा यो private school as well as सरकारी स्कुल सबैमा उपयुक्त सामग्रीको रूपमा हामीले यसलाई प्राप्त गरेका छौँ भन्ने लाग्छ। र यो किताबमा मुख्य गरेर सुरुमा हामी यो सुरुमा जाँदाखेरि हामी यसको ग्रिडहरूको कुरा गर्न सक्छौँ, अब्जेक्टिभहरूको कुरा गर्न सक्छौँ। त्यसपछि दोस्रो सेक्सनमा जाने बित्तिकै हामी how can we conduct our practical session, हामी प्र्याक्टिकल कसरी सञ्चालन गर्ने, त्यसको सबै प्रोसिड्युरहरू, तरिकाहरू अत्यन्त सजिलो तरिकासँग यसलाई राखिएको छ। र तेस्रो खण्डमा प्रवेश गरिसकेपछि यसमा रिटन इक्जामिनेसनको लागि असाध्यै महत्त्वपूर्ण नोटहरू भनेर हामीले यसलाई समावेश गरेका छौँ। र अन्तिम खण्डमा आइपुग्दाखेरि यसमा चाहिँ यो प्र्याक्टिकल एक्टिभिटिजहरूको, क्रियाकलापहरूको रेकर्ड राख्ने कपीको रूपमा पनि यसलाई प्रयोग गर्न सकिनेछ। यसकारण हेर्दा यो कक्षा 6 देखि कक्षा 10 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई एउटा कपी किनेपछि लाग्छ अल इन वान, सबै कुरा यो एउटा कपीमा प्राप्त गर्न सकिने अवस्था हामीले भेटाएका छौँ। धन्यवाद।